सरकार र डाक्टर गोविन्द केसीबीच 8 बुँदे सहमति, अनसन आइतबार तोडिने। दर्शकवृन्द नमस्कार, म जनक थापा मगर। भर्खरै मात्र एउटा एक्सक्लुसिभ समाचार प्राप्त भएको छ। लामो समयदेखि अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच 8 बुँदे सहमति भएको छ। मध्यरातमा भएको यो सहमतिका बारेमा यहाँहरूलाई म विशेष जानकारी दिन गइरहेको छु। सरकार र डाक्टर गोविन्द केसीबीच 8 बुँदे सहमति भएको छ। 27 दिनदेखि आमरण अनसनरत डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक गोपी मैनालीले शनिबार मध्यरातमा सहमतिमा हस्ताक्षर गरेका हुन्। अनसनरत डाक्टर केसी र सरकारी वार्ता टोलीबीच भएको 8 बुँदे सहमति यस्तो छ। आज मिति 2077 साल असोज 24 गते नेपाल सरकारद्वारा गठित वार्ता टोली र प्राध्यापक डाक्टर गोविन्द केसी बीच सम्पन्न सहमति पत्र। सहमतिको बुँदा नम्बर 1 मा रहेको छ, सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना सम्बन्धमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार एवं जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। सुदूरपश्चिम प्रदेशको गेटामा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा गेटा मेडिकल कलेजको कलेज भवन निर्माण सम्पन्न भइसकेको, अस्पताल भवन, छात्रावास भवन, कर्मचारी भवन लगायतका भौतिक पूर्वाधारहरू निर्माण सम्बन्धी कार्य 80% पूरा भइसकेको र अन्य पूर्वाधारहरू समेत निर्माणको चरणमा रहेको हुँदा सो मेडिकल कलेज सञ्चालनका लागि आवश्यक कानुनी व्यवस्थाका लागि हाल नेपाल सरकार मन्त्री परिषद समक्ष रहेको एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकलाई आगामी हिउँदे अधिवेशनमा संघीय संसद समक्ष पेश गर्ने र सो ऐन जारी भए लगत्तै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा बर्दिवास मेडिकल कलेज स्थापनाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना मार्फत जग्गा प्राप्ति गुरु योजना स्वीकृति भइसकेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भएको हुँदा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेकोमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठानको सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनको लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूपका पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने सम्बन्धमा सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको हुँदा सो प्रतिवेदन बमोजिम एक वर्षभित्र आगामी कार्य प्रक्रिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अघि बढाउने। प्रदेश नम्बर 2 को सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका हकमा पूर्वाधार विकास समिति गठन भइसकेको हुँदा आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने। त्यसैगरी सहमतिको बुँदा नम्बर 2 मा रहेको छ, कोभिड-19 को उचित व्यवस्थापनका लागि पीसीआर परीक्षण विस्तार गर्ने साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने। त्यसैगरी सहमतिको बुँदा नम्बर 3 मा रहेको छ, बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने। त्यसैगरी सहमतिको बुँदा नम्बर 4 मा रहेको छ, विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढंगले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्थाका लागि प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मस्यौदा तयार पार्ने, उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्त गर्ने। सहमतिको पाँचौं नम्बर बुँदामा रहेको छ, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगद्वारा कार्यदल गठन भइसकेको सन्दर्भमा नेपाल सरकार र प्राध्यापक डाक्टर गोविन्द केसी बीच 2075 साउन 10 मा भएको सम्झौता अनुसारका छुट भएका विषयलाई समेत सोही कार्यदलको क्षेत्राधिकार अन्तर्गत राख्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैज्ञानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने। सहमतिको छैटौं बुँदामा रहेको छ, माथि लेखिएको बाहेकको विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने। सहमतिको सातौं बुँदामा रहेको छ, यस सहमतिमा उल्लेख भएका बुँदाहरूको कार्यान्वयन नेपाल सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बद्ध निकायहरूले गर्ने। सहमतिको आठौं नम्बर बुँदामा रहेको छ, आज मिति 2077 6 महिना 24 गते शनिबारदेखि प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन अन्त्य गर्ने। गोपीनाथ मैनाली संयोजक नेपाल सरकारद्वारा गठित वार्ता टोली प्राध्यापक डाक्टर गोविन्द केसी भनेर दुवैले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। दर्शकहरू, हुन त यसअघि शुक्रबार बेलुकी पनि डाक्टर गोविन्द केसी र सरकारबीच सहमति भइसकेको खबरहरू बाहिरिएका थिए, तर अन्तमा सरकार डाक्टर गोविन्द केसीका केही मागहरूमा पछि हटेकोले सहमति नभएको बताइएको थियो। अन्ततगता डाक्टर केसी र सरकारबीच यो 8 बुदे सहमति भएको छ र यो सहमति आफैमा एउटा ऐतिहासिक सहमति हो र पछिल्ला केही दिन यता कोरोना कहरका बावजुद पनि डाक्टर केसीका जायज मागहरू पूरा गर्नुपर्ने माग गर्दै नागरिकहरू सडकमा स्वतःस्फूर्त रूपमा उत्रिएका थिए। सरकार त्यसको भूमिका र यो शनिबार डाक्टर केसीको स्वास्थ्य अवस्था निकै चिन्ताजनक रहेका खबरहरूले पनि सरकारलाई एक ढङ्गले दबाब दिएको हुन सक्छ। दर्शकहरू, हुन त चिकित्सा शिक्षामा सुधार र उक्त शिक्षा सर्वसाधारण नागरिकको पहुँचमा पनि पुग्नुपर्ने माग गर्दै आएका डाक्टर गोविन्द केसी र सरकारबीच यसअघि पनि सहमति नभएका होइनन्, तर सरकार सहमति कार्यान्वयन गर्न उदासीन देखिएपछि डाक्टर गोविन्द केसीले पटक पटक अनसन गर्दै आउनु भएको छ। हामी आशा गरौँ डाक्टर केसी र सरकारबीच भएको यो 8 बुदे ऐतिहासिक सहमति कार्यान्वयन गर्नको लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन र फेरि पनि डाक्टर गोविन्द केसी लगायत अन्य सरोकारवाला निकायहरूले मेडिकल शिक्षामा सुधारको माग गर्दै र उक्त शिक्षा सर्वसाधारण नागरिकको पहुँचमा पनि हुनुपर्ने माग गर्दै ज्यानै जोखिम मोल्ने किसिमको यो ढङ्गको आन्दोलन विरोध गर्न नपरोस्, हामी यही कामना गरौँ। र दर्शकहरू, यहाँहरूलाई के लाग्छ, डाक्टर केसी र सरकारबीच भएको यो सहमति कार्यान्वयनको तहमा पुर्याउन नागरिक स्तरबाट के कस्तो दबाब आवश्यक पर्छ? यहाँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धन्यवाद।
गोविन्द केसी जिन्दाबाद, गोविन्द केसी जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, गोविन्द केसी जिन्दाबाद, स्वास्थ्य समिति जायज माग पुरा गर, जायज माग पुरा गर, मेडिकल माफिया मुर्दाबाद, गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीको जीवन रक्षा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। खबरदार राष्ट्रघातीहरू, होसियार राष्ट्रघातीहरू, गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया खबरदार, राष्ट्रघाती सरकार खबरदार, राष्ट्रघाती सरकार खबरदार, भ्रष्टाचारी सरकार खबरदार, भ्रष्टाचारी सरकार खबरदार, डाक्टर गोविन्द केसी जिन्दाबाद, डाक्टर गोविन्द केसी जिन्दाबाद, मेडिकल माफिया